सन् 1914 डिसेम्बर 9 का दिन वैज्ञानिक थोमस एल्भा एडिसनको अमेरिकाको न्युजर्सी स्थित वेस्ट ओरेन्ज प्रयोगशाला आगोले नष्ट हुन्छ। दशकौंको मेहनत, आविष्कारहरू र अनमोल अनुसन्धानहरू खरानीमा परिणत हुन्छन्। आगो बलिरहेका बेला एडिसनका छोरा चार्ल्स उनको छेउमा उभिएर उनको प्रतिक्रिया पर्खिरहेका हुन्छन्। उनलाई डर थियो कि एडिसन निराश वा क्रोधित हुनेछन्, तर एडिसनले शान्त हुँदै भन्छन्, "जाऊ, तिम्री आमा र उनका सबै साथीहरूलाई बोलाऊ। उनीहरूले यस्तो आगो फेरि कहिल्यै देख्ने छैनन्।" आगोले उनको जीवनभरको काम नष्ट गरे पनि एडिसनको प्रतिक्रिया गहिरो भावनात्मक बुद्धिमत्ताको प्रदर्शन थियो। क्रोध र दुःखले त घुमेको कुरा फर्काउन सक्दैन। आत्मनियन्त्रण र आशावादितासहित उनले पुनः निर्माण गर्ने सङ्कल्प लिन्छन्। एडिसनले आशावादी भएर भन्छन्, "हुन त म 67 वर्षको भइसकेँ, तर म भोलि नै फेरि नयाँ सुरुवात गर्नेछु। Although I am over 67 years old, I will start all over again tomorrow." केही साताहरूमा उनले आफ्नो टोलीसँग मिलेर प्रयोगशाला पुनः निर्माण गर्न थाल्छन्, जसले उनका आविष्कारहरूलाई अझ सुदृढ बनाउँछ। यो घटनाले देखाउँछ कि कसरी भावनात्मक बुद्धिमत्ताले कठिन परिस्थितिहरूमा मार्गदर्शन गर्न सक्छ। के तपाईँले कहिल्यै सोच्नु भएको छ, जतिसुकै किताबहरू पढे पनि, जतिसुकै अनुभव बटुले पनि अनि जतिसुकै थ्योरीहरू सिके पनि किन हाम्रो मन अनि मनभित्रबाट आउने इमोसनहरू चाहिँ बच्चाको जस्तै अनियन्त्रित हुन्छन्? हामीले अनुभव हासिल गर्दै जाँदा, पढ्दै जाँदा या ज्ञान हासिल गर्दै जाँदा हाम्रा भावनात्मक सिपहरू अर्थात् इमोसनल स्किल्सहरू पनि स्वाभाविक रूपमा विकसित हुनुपर्थ्यो, तर प्राय त्यस्तो हुँदैन। सोच्नुहोस् त, कुनै गर्मा गर्मी बहस भयो या कसैसँग मनमुटाव भयो भने कतिपय अवस्थामा धेरै नलेज भएकै कारणले नै उल्टो तनाव झन बढ्न सक्छ। भावनाहरू सम्हाल्न हम्मे हम्मे पर्न सक्छ। हामी कुनै न कुनै रूपमा आफ्नो ज्ञानको दायरा बढोस् भन्ने त चाहिहाल्छौँ नै। जस्तो कि हामीलाई लाग्छ, जति धेरै पढ्न सक्यो अनि जति पढाइमा राम्रो नम्बर ल्याउन सक्यो उति सफल हुन्छु। तर वास्तविकता भने अलिक फरक हुन्छ। धेरै इन्टेलिजेन्ट व्यक्तिहरू पनि असफलता हात लाग्यो भने एकदमै निराश हुन्छन्, सम्बन्धहरूमा समस्या भोग्छन् या टिममा काम गर्दा एक खालको कन्फ्लिक्ट झेल्छन्। आखिर किन यस्तो हुन्छ? अनि समग्रमा के तपाईँलाई कहिलेकाहीँ मेरा रियाक्सन्सहरू किन यति अनप्रेडिक्टेबल छन् जस्तो लाग्छ? यदि लाग्छ भने यहीँनिर इमोसनल इन्टेलिजेन्सको भूमिका आउँछ। इमोसनल इन्टेलिजेन्सलाई कसरी बढाउन सकिन्छ र हाम्रो तनाव व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने बारे म एकछिनपछि चर्चा गर्नेछु। त्योभन्दा पहिले इमोसनल इन्टेलिजेन्स भनेको के हो बुझ्ने प्रयास गरौँ। ग्रेड, परीक्षाको अङ्क र शैक्षिक उपलब्धिहरूको आधारमा मानिसको बौद्धिकता मापन गर्ने संसारमा एउटा महत्त्वपूर्ण पक्ष प्राय नजरअन्दाज गरिन्छ। त्यो हो भावनात्मक बुद्धिमत्ता अर्थात् इमोसनल इन्टेलिजेन्स, जसलाई छोटकरीमा EQ पनि भनिन्छ। जबकि IQ अर्थात् इन्टेलिजेन्स कोसेन्ट परम्परागत रूपमा कग्निटिभ क्यापासिटी अर्थात् संज्ञानात्मक क्षमताको मापनको मानक मानिन्छ। इमोसनल इन्टेलिजेन्सले भावनालाई बुझ्ने, तिनलाई व्यवस्थापन गर्ने र प्रभावकारी रूपमा उपयोग गर्ने मानवीय सिपहरूलाई समेट्छ। इन्टेलिजेन्स कोसेन्ट अर्थात् IQले हाम्रो तार्किक समस्याहरू समाधान गर्ने, जटिल विचारहरू बुझ्ने र तर्क प्रयोग गर्ने क्षमतालाई मापन गर्छ।
यसले एक विद्यार्थीलाई गणितीय समस्या समाधान गर्न वा वैज्ञानिकलाई आनुवंशिक कोड डिकोड गर्न सक्षम बनाउँछ। तर आइक्यूले मात्र सफलताको सुनिश्चितता गर्दैन। आइक्यू जीवनभर स्थिर रहन सक्छ, तर इक्यू अर्थात् इमोसनल इन्टेलिजेन्स चाहिँ सिक्न र सुधार गर्न सकिने फ्लेक्सिबल स्किल हो। दशकौंसम्म शिक्षा प्रणालीले मुख्य रूपमा आइक्यूमा ध्यान दिएको छ अनि विश्वव्यापी रूपमा आइक्यूको स्तरमा वृद्धि भएको देखिए तापनि सामाजिक र भावनात्मक सिपहरूको विकासमा ध्यान कम दिइएको छ। इमोसनल इन्टेलिजेन्सलाई प्राथमिकता नदिँदा प्राय मानिसहरू तनाव व्यवस्थापन, समानुभूतिको विकास र मनका द्वन्द्वहरू समाधान गर्नमा कमजोर हुन्छन्। कति विद्यार्थीहरू एक्जाममा टप गरे पनि जीवनको वास्तविक समस्यामा इमोसनल ब्यालेन्स बनाउन असफल हुन्छन्। वास्तवमा हामी र हाम्रो समाजलाई इन्टेलेक्चुअली रिच मात्र नभई इमोसनली रिच बनाउनेतर्फ ध्यान दिनुपर्छ जस्तो लाग्छ। मोडर्न अर्गनाइजेसन्सहरूले आज हाई इमोसनल इन्टेलिजेन्स भएका लिडर्सहरू खोजिरहेका हुन्छन्, किनकि उनीहरूले सहज वातावरण सिर्जना गर्न सक्छन्, टिम मेम्बर्सलाई इन्सपायर गर्न सक्छन् र कन्फ्लिक्ट्सलाई शान्तपूर्वक समाधान गर्न सक्छन्। व्यक्तिगत जीवनमा पनि बलियो इमोसनल इन्टेलिजेन्सले स्वस्थ सम्बन्धहरू, राम्रो मानसिक स्वास्थ्य र सुधारिएको निर्णय क्षमता बनाउन सहयोग गर्छ। यसले हामीलाई तनाव व्यवस्थापन र चुनौतीहरूको सामना गर्न सक्षम बनाउँछ। त्यसो भए इमोसनल इन्टेलिजेन्स अर्थात् भावनात्मक बुद्धिमत्ता कसरी विकास गर्ने त? ड्यानियल गोलम्यानका अनुसार इमोसनल इन्टेलिजेन्स अर्थात् इक्यू चार प्रमुख डोमेनहरूमा विभाजित छ, जसले तपाईँलाई आफ्नो भावना र सम्बन्धहरू राम्रोसँग व्यवस्थापन गर्न मद्दत गर्छ। यी डोमेनहरू हुन् सेल्फ अवेरनेस अर्थात् आत्मचेतना, सेल्फ रेगुलेसन अर्थात् आत्मनियन्त्रण, सोसल अवेरनेस अर्थात् सामाजिक चेतना र रिलेसनसिप म्यानेजमेन्ट अर्थात् सम्बन्ध व्यवस्थापन। हामी यी चारवटा डोमेनहरूमा कसरी सुधार ल्याउन सक्छौँ भन्ने बारे डेनियल गोलम्यानले केही प्रभावकारी उपायहरू बताएका छन्। पहिलो डोमेन सेल्फ अवेरनेस अर्थात् आत्मचेतना। आफ्ना भावना, सोचाइ र व्यवहारहरूलाई राम्रोसँग बुझ्न सक्नु सेल्फ अवेरनेस हो। जब तपाईँलाई थाहा हुन्छ कि कुन परिस्थिति वा कुन कुराले तपाईँको भावनालाई ट्रिगर गर्छ, तपाईँ ती भावनाहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्षम हुनुहुन्छ। ड्यानियल गोलम्यान भन्छन् कि नियमित मेडिटेसन र जर्नलिङ जस्ता अभ्यासहरूले आत्मचेतना विकास गर्न सकिन्छ, जस्तो कि आफ्नो दिनभरका भावना र प्रतिक्रियाहरूलाई तपाईँ ट्र्याक गर्न सक्नुहुन्छ। एउटा प्रश्न तपाईँलाई, आज या हिजो दिनभरिमा के तपाईँले कुनै यस्तो परिस्थिति भोग्नुभयो जहाँ तपाईँको भावना तीव्र भयो? त्यसबेला तपाईँले आफ्नो प्रतिक्रिया कतिको सचेत भएर नियन्त्रण गर्नुभयो? एकछिन विचार गर्नुहोस्। इमोसनल इन्टेलिजेन्सको दोस्रो डोमेन हो सेल्फ रेगुलेसन अर्थात् आत्मनियन्त्रण। भावनाहरू आउनु स्वाभाविक हो, तर ती भावनाहरूलाई उचित रूपमा नियन्त्रण गर्नु सेल्फ रेगुलेसन हो। जब रिस, दुःख वा निराशा उत्पन्न हुन्छ, तुरुन्त प्रतिक्रिया नजनाई पज एन्ड रिफ्लेक्ट गर्नु एक प्रभावकारी अभ्यास हुन सक्छ। अर्को पटक जब तपाईँलाई रिस उठ्छ, के यो प्रतिक्रिया आवश्यक छ, के यसले समस्या समाधानमा सहयोग गर्छ भन्ने प्रश्न आफैलाई सोधेर हेर्नुहोस् अनि आफ्नो रियाक्सनलाई रिफ्लेक्ट गर्ने प्रयास गर्नुहोस्। इमोसनल इन्टेलिजेन्सको तेस्रो डोमेन हो सोसल अवेरनेस अर्थात् सामाजिक चेतना। तपाईँको वरिपरिका व्यक्तिहरूको भावना बुझ्न सक्नु सोसल अवेरनेस हो। एक्टिभ लिसनिङ अर्थात् ध्यानपूर्वक सुन्ने अभ्यास गर्नुहोस् र अरूको दृष्टिकोण बुझ्ने प्रयास गर्नुहोस्। समानुभूति अर्थात् एम्पथी सामाजिक चेतनाको प्रमुख पाटो हो। यो गुणले तपाईँलाई अरूको भावना बुझ्न र उनीहरूको दृष्टिकोणलाई सम्मान गर्न सघाउँछ। के तपाईँले कहिले कसैको व्यवहारले आश्चर्यचकित बनाएको अनुभव गर्नुभएको छ? त्यो बेला उनीहरूको दृष्टिकोणबाट हेर्ने प्रयास गर्नुभएको छ?
अर्को पटक त्यो प्रयास गर्नुहोला। र इमोसनल इन्टेलिजेन्सको चौथो डोमेन हो रिलेसनसिप म्यानेजमेन्ट, अर्थात् सम्बन्ध व्यवस्थापन। स्वस्थ सम्बन्धहरू निर्माण गर्न रिलेसनसिप म्यानेजमेन्ट अनिवार्य छ। राम्रो सम्बन्ध व्यवस्थापनको लागि ओपन कम्युनिकेसन, ट्रान्सपेरेन्सी र ट्रस्ट बिल्डिङ आवश्यक छ। जब मिसअन्डरस्ट्यान्डिङ उत्पन्न हुन्छ, त्यसलाई समयमै समाधान गर्नु महत्त्वपूर्ण हुन्छ। र अन्त्यमा जाँदा जाँदै एरिस्टोटलको एउटा चर्चित उद्गार, जो कोही रिसाउन सक्छ, यो सजिलो कुरा हो, तर सही व्यक्तिसँग, सही समयमा, सही कारणका लागि, सही तरिकामा र सही स्तरमा रिसाउनु यो सजिलो कुरा होइन। मन साह्रै अचम्मको छ अनि अति नै रहस्यमय पनि। यो मानव एउटा भव्य महल हो, रहस्यमय ग्यालरीहरू, भव्य द्वारहरू अनि अपरिचित कोठाहरूले भरिएको। महलको ढोकामा खडा छ एउटा सेक्युरिटी गार्ड, जो सतर्क र सजग भएर महलको पहरा दिइरहेको छ। उसको मुख्य जिम्मेवारी एकदम स्पष्ट छ, चोरहरूलाई महलभित्र पस्न नदिनु। ऊ हतियारले सुसज्जित भएर उभिन्छ हर बखत। तर एकपटक साँझको गहिराईमा रातको निरवतालाई चिर्दै जब सारा संसार निदाउँछ, यही पहरेदारको मनभित्र एउटा अव्यक्त चाहना जन्मिन्छ। एकचोटि यस महलभित्रको सामानमा हात लगाउँ, खुसुक्क चोरिदिउँ केही, आखिर के नै बिग्रन्छ र त्यसो गर्दा। उसको मन फुसफुसाउँछ। आजसम्म उसले रोकेका कैयौँ चोरहरूको याद आउँछ। सेक्युरिटी गार्ड आफैसँग काने खुसी गर्छ। धेरै चिजहरू चोरी हुनबाट रोकेको छु मैले, मेरो एउटा सानो चोरीले के बिगार्छ र? अनि ऊ महलभित्र पस्छ। सुरक्षामा खडा सेक्युरिटी गार्ड अहिले चोर बनेर केही सामान उठाउँछ, तर उसको मनमा अर्को आवाज गुन्जिन्छ, गम्भीर र कडा। तिमी सेक्युरिटी गार्ड हौ, तिमी आफैले चोर्नु त अपराध हो। सेक्युरिटी गार्ड एकछिन अड्किन्छ। गल्ती बोधले उसका खुट्टाहरू भारी हुन्छन्, तर तुरुन्तै अर्को स्वर गुन्जिन्छ, केही छैन, म सधैँ कति कर्मठ भएर पहरा दिन्छु, यति थोरै सामान चोर्दा के हुन्छ र? वास्तवमा उसले चोरेको कुरालाई ऱ्यासनलाइज गर्न खोज्छ, जस्टिफाई गर्न खोज्छ, प्रमाणित गर्न खोज्छ। त्यहाँ एक प्रकारको द्वन्द्व छ। मनको एउटा पक्ष अपराध स्वीकार गर्न चाहन्छ, अर्को पक्ष अपराधलाई तर्कसङ्गत बनाउन खोज्छ। एक अर्थमा सोच्दा यो सेक्युरिटी गार्ड र चोर बीचको झगडा हो, तर फेरि सेक्युरिटी गार्ड र चोर दुवै उसकै अंश हुन्। तर सबैभन्दा अचम्म त के छ भने त्यो सेक्युरिटी गार्ड वा चोर जे भनौँ, ऊ आफै त्यो महलको मालिक पनि हो, जुन कुरा उसले बिर्सेको हुन्छ। मालिक नै भए चोर्न सकिँदैन, मालिकले चोरेको कसरी चोरेको हुन्छ र? मनको स्वभाव पनि ठिक यस्तै हुन्छ। मनले मनलाई थर्काउँछ। तपाईँले केही सोच्न चाहेको कुरा सोच्नुभयो भने पनि मनको एउटा विचारले अर्को विचारलाई गाली गरिरहन्छ, थर्काइरहन्छ। सुरक्षा गार्ड पनि आफै हो, भित्र चोर्न गएको पनि आफै हो, अनि त्यो महलको मालिक पनि ऊ आफै हो। यो अलिकति कन्फ्युजिङ जस्तो लाग्छ, मालिक पनि आफै, तर घरिघरि भ्रम हुन्छ कि सेक्युरिटी गार्ड फरक व्यक्ति हो। मान्छेको मस्तिष्कमा विचारहरूका यस्ता अनगिन्ती पात्रहरू खेलिरहन्छन्। यो सेक्युरिटी गार्ड कहिले कठोर बन्छ, कहिले प्रेमिल। त्यसै गरी चोर कहिले पापी बन्छ, कहिले निश्चल। मालिक पनि कहिले निदाउँछ, कहिले जागरुक बन्छ। यही जागरण र निद्राबीचको खेलमा मन थकित पनि हुन्छ, तर कता कता रमाइलो पनि लिन खोज्छ। मनका दुवै पक्षलाई सही जस्तो लागिरहँदा द्वन्द्व हुन्छ, एउटा टेम्पटेसन हुन्छ, प्रलोभनले भरिएको विचार हुन्छ, अर्को चाहिँ त्यो टेम्पटेसनको, त्यो प्रलोभनको विपरीतमा जानुपर्छ, त्यो सही होइन भन्ने विचार हुन्छ। त्यो बीचको द्वन्द्व भइ नै रहन्छ। प्रश्न उठ्छ, त्यसो भए कुनै गल्ती गर्दा पनि आफूले आफूलाई नसम्झाउने? कुरा त्यस्तो होइन। सोच्नुहोस् त, यदि रियलाइजेसन भयो कि यो महलभित्रको सारा खेलाडी म नै हुँ, म नै पुलिस, म नै चोर र म नै मालिक, तब के द्वन्द्व बाँकी रहन्छ र? वास्तविक सत्य त्यही हो, हामी महलका मालिक हौँ, तर कहिले पुलिस बनेर आफूलाई दोष दिन्छौँ, कहिले चोर बनेर अपराध बोधमा डुब्छौँ। यदि यही कुरा मनले साँच्चै सम्झियो, साँच्चै बुझ्यो भने अघि भने झैँ ऊ महलको मालिक भएको कुरा थाहा पायो र त्यो कुरालाई अनुभूत गर्यो भने बिस्तारै मनको द्वन्द्व हराएर जान्छ। द्वन्द्व त तब जन्मिन्छ जब मनले आफूलाई टुक्रा टुक्रामा बाँड्न थाल्छ। एउटै मस्तिष्कले कहिले गल्ती बोध गर्छ त कहिले त्यही कुरालाई तर्कसङ्गत देख्छ। तर जब हामी शान्त भएर सारा खेललाई हेर्ने प्रयास गर्छौँ, बिना कुनै पूर्वाग्रह सबै कुरालाई अब्जर्भ गर्छौँ, त्यसपछि मात्र मनले आफ्नो वास्तविक स्वरूप देख्छ, महलको मालिक भएको अनुभूति गर्छ। हो, त्यही क्षणमा द्वन्द्वको पर्दा हट्छ अनि बाँकी रहन्छ अनन्त प्रेम, घना शान्ति र अद्भुत आनन्द।